टेक प्रसादजी पुरानो मान्छे हो, उहाँलाई दिनुपर्छ।
यो पालि चाहिँ घन्टीलाई भोट दिनुपर्छ, एकचोटि चाहिँ घन्टी बजाउनुपर्छ।
पहिला जस्तो व्यक्ति हेर्ने पार्टी हेर्ने भन्दा नि अहिले चाहिँ हामीले सक्षम व्यक्तिलाई हेर्ने हो। हामी केलाउँदैछौँ, छान्दैछौँ, उहाँहरूको विचार सुन्दैछौँ, अब घर दैलोमा आउनुहुन्छ।
असल उम्मेदवारलाई, युवा उम्मेदवारलाई दिनुपर्छ भन्ने माहौल जुन छ त्यो अनुसार नै भोट दिन्छौँ।
हामी जेलमा छौँ, यो जेलबाट मुक्त हुने उम्मेदवार आउनु पर्छ।
चुनावी माहौल त अहिले माडीमा राष्ट्रिय स्वतन्त्र पार्टी नै छ।
म त त्यही छोरीलाई दिउँ जस्तो लाग्छ।
कुन छोरी हो?
पारी हो नि घर मेरो, पारी पनि हो यहाँ पनि
ए हो। भनेको कुन छोरी?
नामै आएन का रूप के अरे?
रेणु दाहाल हो। तारा। रेणु दाहाललाई चिन्नुहुन्छ?
दिन्छु नि मैले पारी बस्दाखेरि।
ए हो। दर्शकवृन्द, यति बेला हामी माडीको बसन्तपुर बजारमा छौँ र यो चुनावी माहौल बढिरहँदाखेरि यति बेला माडीमै अटो चालक यानि कि अटो चलाउने एकजना दाई हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्दैछौँ। दाई नमस्कार।
नमस्कार, धन्यवाद।
स्वागत छ यहाँलाई। हजुरको शुभ नाम?
मेरो सूर्यनाथ अधिकारी।
माडी नगरपालिका वडा नम्बर कति?
वार्ड नम्बर 6।
पुरानो बासिन्दा हुनुहुन्छ?
पुरानो बासिन्दा।
अब देशव्यापी रूपमा नै चुनावको माहौल बढिरहेको छ, चितवनको माडीमा पनि यति बेला चुनावको माहौल बढिरहेको छ, के पाउनु भएको छ, कस्तो छ चुनावको माहौल माडीमा?
अहिले यसपालि गत साल पहिलाको चुनावभन्दा धेरै फरक छ र अहिले अब उम्मेदवारहरू पनि त्यस्तै खालको सक्षम उम्मेदवारहरू आउनु भएको छ। जेनजी आन्दोलन पछिको अवस्थामा अब भरतपुर नगरपालिका महानगरपालिकाको मेयर साहब रेणु दाहाल, यतापट्टि कानुन पढेको राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ सविता गौतम, अनि हाम्रो त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीबाट पनि तपाईँ विक्रम पाण्डेले एकजना युवा दीपक थापा मगरलाई उठाउनु भएको छ भने त्यस्तै गरी माटो पार्टीबाट पनि पारस गुरुङ जी आउनु भएको छ। उस्तै उस्तै देखिन्छ, तर यसो माहौल हेर्दाखेरि यतिखेर तिनवटा एकदमै राम्रो सक्षम आउनु भएको छ। दीपक थापा
ठ्याक्कै तिनवटा सक्षम भनिरहँदाखेरि चाहिँ को को जस्तो लागिरहेछ यहाँलाई?
होइन, सक्षम त तिन चारजनै हुनुहुन्छ। अब यो माटो पार्टी त भर्खर भर्खर भयो, अलिअलि प्रचार देखिएको छ। जस्तो रेणु दाहाल एक महिला भइकन सशक्त एउटा विकास प्रेमी भने, यस्तै सविता गौतम अब युवा पिँढीको एउटा आवाज भनेर आउनु भएको छ, उहाँ कानुन सम्बन्धी हुनुहुन्छ। त्यस्तै गरी दीपक थापा मगर पनि युवा भनेर विक्रम पाण्डेज्यूबाट पुरा यहाँको सभासदले उठाउनु भएको छ। त्यस्तै गरी शङ्कर थपलिया नि एकजना युवाबाट आउनु भएको छ। अब अहिले जे होस् गत वर्षको भन्दा गत चुनावभन्दा यो अलिक फरक धारको छ, यसलाई यसै आकलन गर्न सकिन्छ छैन, जस निकै ठुलो प्रतिस्पर्धा हुन्छ भन्ने लाग्छ।
अब ठ्याक्कै दाईको भोट चाहिँ केमा जान्छ होला यसपालि?
मेरो ठ्याक्कै यस्तो हो। अब अहिले बुझ्दै जाँदाखेरि म एकदम स्वतन्त्र, एकदम निष्पक्ष भन्नुपर्दा म राष्ट्रिय प्रजातन्त्र पार्टीको हो, तर राष्ट्रिय प्रजातन्त्र पार्टी भइकन पनि तर जे होस् विकास प्रेमी चाहिँ अहिले सबै छन्, तर भोट ठ्याक्कै जान्छ भनेर अब त्यो माहौलसम्म हेर्दा जाँदा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई भोट जाने त कुरो रह्यो, तैपनि अझै विकासको माहौलमा कसलाई जान्छ भन्ने कुराहरू त यसै यकिन गरेर भन्न सक्ने कुरो भएन। देशको एउटा सक्षम मान्छेलाई दिने हो। पहिला जस्तो व्यक्ति हेर्ने पार्टी हेर्ने भन्दा नि अहिले चाहिँ हामीले सक्षम व्यक्तिलाई हेर्ने हो। हामी केलाउँदैछौँ, छान्दैछौँ, उहाँहरूको विचार सुन्दैछौँ, अब घर दैलोमा आउनुहुन्छ, उहाँहरूसँग माडीका राष्ट्रिय निकुञ्जका समस्याहरू, खोला नालाका समस्याहरू, हामीले गर्न खोजेका बाटाघाटाका समस्याहरू के कसरी उहाँले दिनुहुन्छ, उहाँहरूले कस्तो लजिक दिनुहुन्छ, उहाँहरूको भूमिका के रहन्छ, त्यस कारणले हामी निर्णय गर्नेछौँ।
हस्, धेरै धेरै धन्यवाद समय र कुराकानीको लागि।
हस् त, धन्यवाद। हस् त।
दर्शकवृन्द, हामी यति बेला माडीमै छौँ। चितवन क्षेत्र नम्बर 3 हो माडी र विशेष गरी चितवन क्षेत्र नम्बर 3 देशव्यापी नै चुनावको सरगर्मी बढिरहँदाखेरि चितवनमा पनि यो चुनावको माहौल भने अछुतो छैन, किनभने चितवनको विशेष गरी तीनवटा क्षेत्र नम्बर छन्, चितवन क्षेत्र नम्बर 1, 2 र 3, र त्यसमा पनि चितवन क्षेत्र नम्बर 3 सर्वाधिक चासोको विषय, सर्वाधिक चासोको क्षेत्र नम्बर बनिरहेको छ, जहाँ नेपाली कम्युनिस्ट पार्टीबाट रेणु दाहाल, यसअघि भरतपुर महानगरपालिकाको मेयर समेत रहनुभएकी रेणु दाहाल चुनावी माहौलमा अगाडि बढ्नु भएको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीबाट सोभिता गौतमले टिकट पाएर उम्मेदवारी दर्ता गराइसक्नु भएको छ भने सँगसँगै योभन्दा अगाडि दुई दुई पटक यहाँबाट निर्वाचित राप्रपाबाट विक्रम पाण्डेले यति बेला आफू नउठेर दीपक थापा मगरलाई अगाडि सार्नु भएको छ र अन्य उम्मेदवारहरू पनि यहाँ चाहिँ चुनावी घर दैलोको कार्यक्रम लिएर आइराख्नु भएको छ र विशेष गरी चितवनको क्षेत्र नम्बर 3 माडीमा विशेष गरी 9वटा वडाहरू पर्ने गर्दछन् र भरतपुर महानगरपालिका अन्तर्गतका 18वटा वडाहरू चाहिँ यो माडीमा, माफ गर्नुहोला, 19वटा वडाहरू भरतपुर महानगरपालिकाको यस चितवन क्षेत्र नम्बर 3 र माडीको 9वटा वडाहरू गरेर कुल 28वटा वडाहरू चितवन क्षेत्र नम्बर 3 मा समावेश छ। र हामी यति बेला ग्राउन्ड जेरो रिपोर्टिङको लागि यति बेला यो माडीको बसन्तपुर बजारमा आइपुगेका छौँ। यो व्यस्त बजार पनि हो र यहाँका मतदाताहरूले चितवन क्षेत्र नम्बर 3 लाई कसरी लिनुभएको छ, कुन उम्मेदवारले यहाँबाट विजय गरेर जानुपर्छ भनेर उहाँहरूले सोचिरहनु भएको छ। यो विषयमा कुराकानी गर्दैछौँ। यो भिडियो अन्तिमसम्म हेर्नुहोला।
मेरो नाम भानुभक्त आचार्य।
हजुरको
आनन्द सर्पै
बुवाको नाम के हो?
मेरो लालबहादुर थापा।
हजुरहरू यही माडीकै बासिन्दा हुनुहुन्छ है?
हजुर।
चुनाव आयो बुवा, के छ चुनावको माहौल कस्तो देखिरहनु भएको छ? माडी विशेष गरी चितवन क्षेत्र नम्बर 3 मा पनि पर्छ, देशव्यापी रूपमा नै चुनावको माहौल बढिरहेको छ, चितवन क्षेत्र नम्बर 3 मा पनि चुनावको माहौल बढिरहेको छ। के छ यसपालि कसलाई भोट दिने बुवा?
होला नि, अब दिउँला नि, कता कता हुन्छ।
ठ्याक्कै सोच्नु भएको छैन कसलाई दिने भनेर?
अहिलेसम्म सोचिएको छैन, अब सोचौँला नि।
बुवाको के छ यसो मन?
खोइ अब चाहिँ यहाँ साथीभाइहरूसँग यसो सरसल्लाह गर्दा हाम्रोलाई होइन राम्रोलाई दिनुपर्छ भन्छन्। अब यसो विचार गरिँदैछ हजुर।
बुवाको योभन्दा अगाडि हाम्रो को हो र अहिलेको राम्रो को हो?
अब हिजो चाहिँ अब एउटा पार्टीमा चाहिँ के अरे हिँड्ने चलन थियो, अब एउटा पार्टीमा हिँड्ने थियो के अरे। अहिले चाहिँ के अरे तिनै चाहिँ साथीभाइहरूलाई चाहिँ सोद्धाखेरि अब अहिले हाम्रो होइन राम्रोलाई हेरेर दिनुपर्छ है भन्छन्।
राम्रो भनेको को त नि बुवा?
अब राम्रो भनेको त्यही चाहिँ को भनेर उनीहरूसँग सरसल्लाह छलफल गर्न बाँकी छ।
हजुरको आफ्नो मन विचारबाट, आफ्नो मनबाट चाहिँ अब चितवन क्षेत्र नम्बर 3 मा उठ्नु भएको रेणु दाहाल हुनुहुन्छ, सोभिता गौतम हुनुहुन्छ, एमालेबाट शङ्कर थपलिया हुनुहुन्छ, काङ्ग्रेसबाट नै कुरा गर्ने हो भने टेकप्रसाद गुरुङ हुनुहुन्छ र अब राप्रपाबाट कुरा गर्ने हो भने दीपक थापा हुनुहुन्छ। बुवाको मत कसलाई?
होइन, नाम सुन्दाखेरि चाहिँ के अरे नराम्रो त कुनै पनि छैनन्। अब सबैलाई भोट हालेर पनि भएन, मिलेन। अब त्यस कारणले चाहिँ के अरे अब यहाँ चाहिँ के अरे कोहीले भन्छन् टेकप्रसादजी पुरानो मान्छे हो उहाँलाई दिनुपर्छ भन्छन्, कोहीले चाहिँ के अरे होइन सविता गौतम चाहिँ नयाँ मान्छे हो जे भए पनि उनलाई दिनुपर्छ भन्छन्। अब कोहीले के भन्छन् यसलाई सोच विचार गर्ने बाँकी छ हजुर।
बुवाको के छ विचार बुझौँ न बुवाको।
ठिक छ, हामी त के छ भन्नु होला भने अब हामी माडीवासी, हामी एउटा जेलमा छौँ।
हो हो,
सही कुरो गर्नुपर्दा यता पनि राष्ट्रिय निर्कुञ्जले चाहिँ राइफल ताकेर बसिया, यता पनि राष्ट्रिय निर्कुञ्जले राइफल ताकेर बसिया।
भन्नु,
हामी जेलमा छौँ। यो जेलबाट मुक्त हुने उम्मेदवार आउनु पर्यो।
को हो ठ्याक्कै उम्मेदवार?
माडीको चाहिँ नि उम्मेदवारलाई अहिले यो र ऊ भन्ने कुरो होइन, जसले हाम्रो नाका खोल्छ, छोरीको नाका खोल्नुपर्छ, राष्ट्रिय निर्कुञ्जबाट चाहिँ हामीले मुक्त पाउनुपर्छ र बल्ल माडीको र यो माडीका जनताको चाहिँ नि सुकुम्बासी भूमिहीन जनताको चाहिँ लालपुर्जीको व्यवस्था गरिदिने नेता आयो भने हामी त्यसैलाई भोट दिने।
अब नेताहरू विशेष गरी चुनावी प्रचार प्रसारमा घर दैलो अभियानमा हिँडिरहनु भएको छ, नेताहरू आइरहनु भएको छ र उहाँहरूको विचार पनि तपाईँले बुझिरहनु भएको छ होला।
हामीलाई पार्टी होइन।
अहिलेसम्म को को नेताहरू आइपुग्नु भयो, उहाँहरूको विचार कस्तो पाइरहनु भएको छ?
अहिले त धेरै, आजभन्दा अगाडि त चाहिँ अब चाहिँ तपाईँको चाहिँ धेरै 8-10 वटा चाहिँ सांसद आइसक्नुभयो, तर हाम्रो माडीमा चाहिँ नि यो गर्छौँ र ऊ गर्छौँ भन्ने चाहिँ धेरै आए। 3 पल्ट 4 पल्ट त हाम्रो सुकुम्बासी जमिन नापियो, अब नापेर तुरुन्तै लाल पूर्जा दिने हो भन्ने पनि आए। यस्तो यस्तो गरी गरी झुक्किराखेका छन् माडीका जनता, धेरै झुक्किए।
अब झुकिँदैनन् माडीका जनता, अब सचेत हुन्छन् होइन त?
अब चाहिँ झुक्किन भएन र झुक्क्याउने नेता आउन पनि भएन। एकदम सही बोल, नसक्ने कुरो बोल्नै हुँदैन, जनतालाई बोलेको कुरा गरिदिनै पर्छ। गरिदियो भने हामी भोट दिन तत्पर छौँ।
बुवा के भन्नुहुन्छ?
उहाँको सदर उहाँको सहमतिमा।
ठ्याक्कै सहमति हुनुहुन्छ उहाँको कुरामा सबै। बुवाको केही छ कि धारणा?
हजुर,
केही छ हजुरको धारणा?
मेरो के हुने र दाँत फुलेको कपाल फुल्यो बुढाको।
होइन, हजुर अब पाएको हुनुहुन्छ होइन?
सबैभन्दा कान्छो मै हुम्ला।
ठिक छ, हस्, धन्यवाद बुवाहरू। हस् हस्। यति बेला हामी चितवन क्षेत्र नम्बर 3 अन्तर्गतको माडीमा छौँ र पछिल्लो समय जेनजी पुस्ताको आन्दोलनपछि देशमा विभिन्न किसिमको राजनीतिक अवस्था पनि बदलिरहेको छ र जेनजीहरू पनि मैले देखिरहेको छु। माडीमा एकजना भाइ मैले देखिरहेको छु, स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँको नाम?
म चाहिँ सुनिल विक।
घर माडी नै?
हजुर, माडी भन्दा पनि कामको सिलसिलामा आएको, हामी चाहिँ काठमाडौँ बस्छौँ, घर चाहिँ अब पश्चिम हो भनौँ न।
कति नम्बर वडा? ए हो, के काम गर्नुहुन्छ माडीमा?
यता चाहिँ हामी आफ्नै पर्सनल कामले आएको, अब बसाइ चाहिँ काठमाडौँ हो भनौँ। हजुर, बासिन्दा होइन।
ए भनेको यहाँ माडी बासिन्दा हजुर होइन।
हजुर, माहौल 2-3 दिन, म 2-3 देखि यतै नै छु।
कस्तो पाउनु भएको छ अब यहाँ 2-3 दिन माडीमा हुनुहुन्छ होला?
मैले माहौल हेर्दा चाहिँ अहिले देशैभरि एउटा भनौँ न घन्टीको लहर नै चलेको छ। माडीमा पनि त्यो आवाज बजिरहेको छ। तर यहाँको बासिन्दाहरूलाई यसो बुझ्दाखेरि, हामी बस्ने होटलहरूमा बुझ्दाखेरि ल योपालि चाहिँ घन्टीलाई एकचोटि यति यो धेरै वर्ष अरू पार्टीलाई हेऱ्यौँ, यो वर्ष चाहिँ एकचोटि परिवर्तनको घन्टी बजाउनुपर्छ भन्ने सम्पूर्ण देशैभरि चलेको छ। माडीमा पनि त्यो चलेको छ भनौँ न।
भनेको देशव्यापी रूपमा घन्टीको माहौल देखिरहँदाखेरि माडीमा पनि युवाहरूको चाहना, युवाहरूको चासो, युवाहरूले चाहेको चाहिँ घन्टी हो त?
हजुर, अहिले देशैभरि भनौँ न, चितवन भरतपुरदेखि यहाँसम्म आउँदाखेरि अहिले घन्टीलाई चाहिँ योचोटि चाहिँ बरु 5 वर्ष हेरौँ, नभयो भने अर्कोचोटि आफ्नै पुरानो पार्टीलाई गरौँला, आफ्नै पुरानो पार्टीलाई भोट हालौँला, यो पालि चाहिँ घन्टीलाई भोट दिनुपर्छ, एकचोटि चाहिँ घन्टी बजाउनुपर्छ भन्ने सम्पूर्णको भनौँ न सोच छ भनौँ।
हुन्छ, हस्, धेरै धेरै धन्यवाद। हामी यति बेला माडीमै छौँ। चितवन क्षेत्र नम्बर 3 को यो चुनावी प्रचार प्रसार अगाडि बढिरहेको छ र चुनावी माहौल पनि बढिरहेको छ। यद्यपि माघको महिना चिसोको महिना भए पनि यति बेला चुनावी सरगर्मी बढिरहेको छ र यति बेला हामी चितवनको माडी यानि कि चितवन क्षेत्र नम्बर 3 को माडीमा रहेको बसन्तपुर बजार, माडीको एकदमै पुरानो पनि बजार हो, एकदमै चर्चित पनि बजार हो। यो बजारमा उपस्थित भएर ग्राउन्ड जेरो रिपोर्टिङ गरिरहेका छौँ। यहाँका जनताहरूले, आम मतदाताहरूले के चाहिरहनु भएको छ, योभन्दा अगाडि धेरै जनताहरूले भोट हालिसक्नु भएको छ, धेरै नेताहरू माडीबाट विशेष गरी चितवन क्षेत्र नम्बर 3बाट विजय गराएर गइसक्नु भएको छ। उहाँहरू प्रधानमन्त्रीदेखि लिएर अन्य मन्त्रीहरू पनि उहाँहरू भइसक्नु भएको छ। तर अहिले चितवन 3ले चाहेको के हो भन्ने विषयमा जानकारी गराउनको लागि हामी यति बेला चितवन क्षेत्र नम्बर 3 को माडीमा छौँ। अन्तिमसम्म भिडियो हेर्दै गर्नुहोला। यहाँका अन्य मतदाताहरूसँग पनि हामी कुराकानी गर्छौँ, यहाँ व्यापार गरेर बस्नुभएका व्यवसायीहरूसँग कुरा गर्छौँ, यहाँ चाहिँ अटो चलाइराख्नुभएका दाईहरूसँग कुरा गर्छौँ र यहाँ अन्य धेरै व्यक्तिहरूसँग पनि यहाँ हामी कुरा गर्न आइरहेका छौँ। माडी विशेष गरी माडीवासीले, माडी जनताले के चाहेका छन्, उहाँहरूले कसलाई मत दिँदै हुनुहुन्छ भन्ने विषयमा यो भिडियोमा हामी तपाईँलाई जानकारी गराउँदछौँ। म हेरिरहेको छु, म यति बेला बसन्तपुर बजारमै छु। विशेष गरी यो माडी धेरै पुरानो ठाउँ पनि हो। एकजना आमालाई पनि मैले देखिरहेको छु। आमा नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार।
के हो हजुरको नाम हो? त्यहाँ हेरेर भनिदिनुहोस् त।
मेरो नाम किन?
हजुर, आमासँग चाहिँ अब यो चुनाव लागिरहेको छ आमा, चुनावको माहौल, बुवा पनि हुनुहुन्छ। बुवा नमस्कार, हजुरको नाम के हो भनिदिनुहोस् त, यत्तिकै भनिदिनुहोस्। हजुरको नाम भनिदिनुहोस्।
बुझेँ।
बुझ्नुभयो? हजुरको नाम?
मेरो नाम गौरीमाया हो।
चुनाव लाग्यो भनेको छ नि आमा, के छ चुनावको माहौल, कस्तो बुझ्नु भएको छ?
खै हामीलाई के थाहा, हामी
केही थाहा छैन। भोट हाल्ने होला नि त, भोट हाल्नुहुन्छ?
हाल्ने होला नि।
हस्, धन्यवाद। उहाँहरू अब बाटोमा हिँडिराख्नु भएको छ। यहाँ एकजना दाई पनि हुनुहुन्छ, म उहाँसँग पनि कुराकानी गर्न गइरहेको छु। विशेष गरी हामी चितवन क्षेत्र नम्बर 3 अन्तर्गत रहेको माडीमा छौँ। दाई नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
हजुरको शुभ नाम?
मेरो करण सुनार।
भनेको माडीकै बासिन्दा हुनुहुन्छ।
हजुर, माडीकै बासिन्दा हो।
कति नम्बर वडा यहाँको पर्छ?
मेरो 7 नम्बर वडा हो।
7 नम्बर। अब देशव्यापी रूपमा चुनावको माहौल बढिरहेको छ। चितवन क्षेत्र नम्बर 3 अन्तर्गत पर्ने यो माडीमा हामी ग्राउन्ड जेरो रिपोर्टिङको लागि उपस्थित भएका छौँ। फिल्डमै मतदाताहरू के भन्नुहुन्छ, व्यवसायीहरू के भन्नुहुन्छ भन्ने उहाँहरूको मत अनि मन बुझ्नको लागि उपस्थित भएका छौँ। के छ चुनावी माहौल, कस्तो पाइरहनु भएको छ माडीमा?
चुनावी माहौल त अहिले माडीमा राष्ट्रिय स्वतन्त्र पार्टी नै छ। जे होस्, यो सुशासनको लागि नै अब युवाहरूलाई नै जिताउनुपर्छ भन्ने मेरो चाहिँ सङ्कल्प छ।
हजुर कुनै पार्टीमा आबद्ध हुनुहुन्छ?
पार्टीमा त अब अहिलेसम्म एमाले नै हो हुन त, तर म अहिले स्वतन्त्रमै चाहिँ राजसभामै जाँदैछु।
ए हजुर, भनेको एमालेमा बलियो उम्मेदवार भएन भन्ने लागेको यहाँलाई?
हजुर हजुर।
किन त्यस्तो लाग्यो होला?
अब भ्रष्ट बढी भयो अहिले। खासै यो जेनेरेसनमा चाहिँ अहिले युवाहरूले नै यो चाहिँ के अरे गर्नुपर्छ, नेतृत्व चाहिँ लिनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
कति वर्षदेखि माडीमा व्यवसाय गरेर बस्नु भएको छ हजुर?
म अहिले भयो 6-7 वर्ष भयो।
6-7 वर्षमा माडीमा भएका समस्याहरू के के हुन्?
माडीमा भएको समस्या त छ, अब बाटो, छ, सबै कुराहरू छ। अब पहिलाभन्दा त राम्रै छ, अहिले विकास भएकै छ। तैपनि अझै छन् अब तटबन्धनका कुराहरू छन्, अब सबै कुराहरू छ। यो त अब गर्नै बाँकी छ। जस राम्रो मान्छे।
हामी चितवन क्षेत्र नम्बर 3 अन्तर्गत माडीमा छौँ। यति बेला पुस्तक व्यवसायी दाई मेरो साथमा हुनुहुन्छ, उहाँसँग पनि कुराकानी गर्दैछौँ। दाई स्वागत छ यहाँलाई।
धन्यवाद।
हजुरको परिचय दिनुहोस् न।
मेरो नाम सोमनाथ ओझा, माडी 3 बसन्तपुर। म यहीँ व्यवसाय गरेर बस्छु।
अब ठ्याक्कै देशव्यापी रूपमा नै चुनावको माहौल बढिरहेको छ। चितवन क्षेत्र नम्बर 3 अन्तर्गत माडीमा पनि चुनावको सरगर्मी बढिरहेको छ। माहौल के पाइरहनु भएको छ अहिलेसम्म?
अब सुरु सुरुमा त चुनाव हुन्न कि जस्तो थियो, अहिले अब चाहिँ लगभग सबै दलहरूले चुनाव स्वीकारेर चुनावकै माहौलमा अगाडि बढे जस्तो लाग्छ। जे होस् चुनाव चाहिँ निश्चित हुने जस्तो वातावरण देखिन्छ।
अब धेरै वर्षदेखि नै माडीमा व्यवसाय गरिरहनु भएको छ, व्यवसायहरूको पीडा पनि राम्रोसँग यहाँले बुझ्नु भएको छ होला र यसपालि अब विभिन्न दलबाट उम्मेदवारहरू माडीमा पनि छिरिसक्नु भएको छ। ठ्याक्कै माहौल के हो, कस्तो छ, अब कसलाई दिने भोट?
मैले माहौल म भोट यसैमा दिउँ भनेर त मैले अहिले म अब पोलिटिकल रूपमै नहिँदै गर्दा र व्यावसायिक रूपमै बोल्दै गर्दा मैले ठ्याक्कै त मैले भनिनँ, तर पनि असल उम्मेदवारलाई, युवा उम्मेदवारलाई दिनुपर्छ भन्ने माहौल जुन छ त्यो अनुसार नै भोट दिन्छौँ। र अब समस्या त देशव्यापी यहाँ मात्रै होइन, देशव्यापी समस्या छ। विकास जादुको छडी पनि होइन। अब एकातिर माडी छुट्टै सङ्घारमा छ। अब यो माहौललाई एउटा विशेषतः वन्यजन्तु संरक्षण ऐन वन ऐन 2029 ले थोरै अवरुद्ध चाहिँ पारेको हो। त्यो कुरालाई अब यहाँभन्दा अगाडि ठुल्ठुलै नेताहरू पनि पठाइयो, जति हो सोचे अनुसार त काम गर्न सक्नु भएन। विकास चाहिँ मैले जादुको छडी होइन, यत्तिको विकास भएकै मान्छु, तर सन्तुष्टि त मान्छे हुन्न, स्वाभाविक हो।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई।
धन्यवाद।
माडीको बसन्तपुर बजारमा हिँडिरहँदाखेरि मेरो साथमा एकजना आमा भेट हुनुभएको छ। आमाले आफै बोलाएर बाबु भन्नुभयो, मैले हजुर भने अनि आमासँग कुराकानी गर्दैछु। आमा नमस्कार।
हेलो नमस्कार, मेरो कान्तिपुरको हो।
ए हजुर,
मेरो नाम रुक्मिणी तिउसिना हो,
आमाको घर माडी नै।
माडी नै हो।
माडी नगरपालिका वडा नम्बर कतिमा पर्यो आमा?
6 हो कि 7 नम्बर हो क्या हो क्या 8 हो?
7 नम्बर। अब देशव्यापी रूपमा नै चुनावको माहौल बढिरहेको छ आमा है। अब देशव्यापी रूपमा चुनाव आइसकेको छ भन्ने छ।
हजुर
ठ्याक्कै आमाले चाहिँ के पाउनु भएको छ, कसलाई दिने होला भोट यसपालि?
दिउँला नि, अब कसलाई दिने कसलाई दिने, खोइ
सोच्नुभयो होला, बुझ्नुभयो होला, घरमा सल्लाह पनि गर्नुभयो होला, के छ माहौल, कसको छ,
खै कसको भन्छन् घर सल्लाहमा त्यही दिन्छ बाबु।
के भन्नुभएको छ घरकाले?
ए केही भन्नुभएको छैन के अरे अघि। अब
माडीको समस्या के हो आमा? माडीमा अब हजुर एकदम ज्येष्ठ नागरिक पनि हुनुहुन्छ, वर्षौँदेखि माडीमा बस्नु भएको छ, माडीको समस्या के हो?
म त त्यही छोरीलाई दिउँ जस्तो लाग्छ।
कुन छोरी हो?
पारी हो नि घर मेरो, पारी पनि हो यहाँ पनि हो।
ए हो, भनेको कुन छोरी?
नामै आएन क्या रुख के अरे
रेणु दाहाल हो, तारा।
तर
रेणु दाहाललाई चिन्नुहुन्छ?
दिन्छु नि मैले पारी बस्दाखेरि।
ए हो, कस्तो छ रेणु दाहालको काम, कस्तो पाउनु भएको छ यहाँले?
राम्रै पाएको हो।
हजुर
अब कसो कसो गर्छिन् अरूलाई नि, एउटालाई मात्रै दिएर भएन, अरूलाई पनि दिनु पऱ्यो।
हो, ल हस्, धेरै धेरै धन्यवाद आमालाई। दर्शकवृन्द, आमाहरूका कुरा, बुबाहरूका कुरा, युवाहरूका कुरा, व्यवसायहरूका कुरा, भुइँ मान्छेका कुरा, माडीले के चाहेको छ? माडीले विकास चाहेको छ, माडीले तटबन्धन चाहेको छ, माडीले निकुञ्जमा पिच चाहेको छ, अनि धेरै कुरा माडीले चाहेको छ। माडीबाट धेरै नेताहरू विजय भएर गइसक्नु भएको छ। माडीले प्रधानमन्त्री पायो, माडीले मन्त्री पायो, तर माडीको जनताको जीवन उस्तै छ, जीवन अझै सुधार हुन सकेको छैन भन्ने कुरा पनि हामीले सुन्यौँ। र यो चुनावको माहौलको जानकारी गराउनको लागि माडीवासी जनताले के भन्नुहुन्छ, मत केमा दिनुहुन्छ, मन केमा दिनुहुन्छ र समग्रमा यो जेन्जी आन्दोलन पछाडिको राजनीतिलाई माडीवासीले कसरी हेरिरहनु भएको छ, यी विविध जानकारी हामीले यस रिपोर्टिङमा गऱ्यौँ। यो तपाईँले यो भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुभयो। यस्तै यस्तै अन्य जानकारी पनि चुनावी सरगर्मीका भिडियोहरू पनि हामी अन्य क्षेत्रबाट पनि लिएर उपस्थित हुने नै छौँ। यतिन्जेलसम्म क्यामेराबाट साथ दिनुहुने कृष्णजीलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै वान स्टेप मिडियाका लागि तयार पारिएको यो रिपोर्टिङबाट म आयुष नेउपाने पनि छुट्टिन्छु। हवस् त, नमस्कार।